नमस्कार, कार्यक्रम एनएमबी वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा तपाईलाई स्वागत गर्छु। म प्रियंका प्रसाई। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, ब्याङ्क तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, ब्याङ्क वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौँ। साथै आर्थिक र वित्तीय क्षेत्रका साताका प्रमुख समाचारहरू पनि हामी यस कार्यक्रममा समेट्छौँ। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौँ। One step at a time. Stay tuned.
पछिल्लो समय मुलुक सूचना प्रविधिमय बन्न थालेको छ। सरकारले पनि सूचना प्रविधि एवं एआईलाई उच्च प्राथमिकतामा राखेको छ भने निजी क्षेत्र एवं बैंक तथा वित्तीय संस्थाबाट पनि कर्जा विस्तार एवं अन्य परियोजनामा सूचना प्रविधिको क्षेत्र उच्च प्राथमिकतामा पर्न थालेका छन्। सूचना प्रविधिको उद्योगबाट केही वर्ष अघिसम्म 67 अर्ब रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको विभिन्न तथ्याङ्कले देखाएका छन्। सरकारले आगामी 10 वर्षमा सूचना प्रविधि उद्योगबाट कम्तीमा 30 खर्ब आम्दानी गर्ने लक्ष्य राखेको छ। यसै सन्दर्भमा आज हामीले Nepal chamber of commerce IT समितिका सभापति विज्ञान श्रेष्ठलाई IT क्षेत्रमा अहिले भइरहेको विकास एवं चुनौतीलाई यहाँले कसरी लिनुभएको छ भनी सोधेका छौँ।
चेम्बर एक्सपोमा एआई एन्ड सफ्टवेयर सबैभन्दा बढी चर्चामा रह्यो। अबको युग भनेकै सूचना प्रविधिको युग जस्तो पनि देखियो। यो सूचना प्रविधिमा आएको यो ट्रान्सफर्मेसनलाई यहाँले कसरी लिनु भएको छ?
अब यस्तो हो, नेपालमा चाहिँ सूचना प्रविधिको सम्भावना एकदमै धेरै छ। यसमा धेरै काम गर्नुपर्ने अझै पनि छ, तर एउटा राम्रो सुरुवात के भयो भने सरकारले पनि अब टेक्नोलोजीलाई प्रायोरिटी दिएको छ। त्यसले गर्दाखेरि यसमा सम्भावना र नेपालमा चुनौतीहरू दुइटै छ। यसलाई चाहिँ हामीले चाहिँ काम गर्न सक्यो भने नेपालमा धेरै युवाहरूले नेपालमा बसेर संसारभरिको काम गर्न सक्ने यो चाहिँ प्रविधिको चाहिँ एउटा मेन स्ट्रेन्थ चाहिँ त्यो हो। यसको चाहिँ बोर्डरलेस अपर्च्युनिटी हुन्छ। टेक्नोलोजीको चाहिँ देशको चाहिँ त्यो जुन हाम्रो चाहिँ अहिले चाहिँ यो सीमाको चाहिँ एउटा हामीलाई चाहिँ एउटा समस्या छ, एउटा ल्यान्डलक कन्ट्री भएको हुनाले चाहिँ विभिन्न यो चाहिँ ट्रेडहरूमा अनि अरू बिजनेसहरूमा जुन एउटा चाहिँ गाह्रो एउटा चाहिँ डिफिकल्टी छ, त्यो चाहिँ टेक्नोलोजीमा जुन एउटा इन्डियादेखि लिएर चाइनादेखि लिएर युएसएदेखि लिएर त्यो सबै मान्छेहरू जति पनि यो बिग IT जाइन्ट्सहरूको काम चाहिँ नेपालमा ल्याउन सक्ने खालको अवसर चाहिँ नेपालमा छ अहिले।
अहिले तपाईँले पनि भन्नुभयो जस्तो एआईको प्रतिस्पर्धा तीव्र रूपमा विश्वव्यापी रूपमा नै बढिरहेछ, लगानी पनि त्यही अनुसारको बढिरहेछ। नेपालमा तपाईँले पनि भन्नुभयो सरकारले यसलाई एआईलाई अथवा सूचना प्रविधिलाई उच्च प्राथमिकतामा राख्यो। यो चाहिँ भाषणमा नै सीमित छ कि अथवा लगानीको दृष्टिकोणले, नीतिगत व्यवस्थाको दृष्टिकोणले पनि हामी पनि कहीँ न कहीँ अगाडि बढिसकेका छौँ?
नीतिगत हिसाबमा चाहिँ सरकारले जुन अहिले अध्यादेश ल्याएको छ त्यो एउटा एकदमै राम्रो सुरुवात हो, तर अझै काम गर्नुपर्ने दुई तिनवटा एकदम चुरो कुराहरू चाहिँ अझै अड्केको छ। एउटा चुरो कुरा भनेको अड्केको ट्याक्स नै हो। जस्तो अहिले अध्यादेशले गर्दा धेरै राम्रो भयो, नेपाली कम्पनीहरूले विदेशमा पनि लगानी गर्न पाउने भयो होइन, त्यसले विश्व बजारमा चाहिँ हामी जान सक्ने सम्भावना बढ्यो नि त, एकदमै राम्रो चिज हो। तर त्यो चाहिँ भनेको चाहिँ एउटा चाहिँ कमर्सियल्ली चाहिँ अलिकति पैसा भएको कम्पनी IT कम्पनीहरूले गर्न सक्छ, तर हामीले नौ उद्यमी एउटा युवा छ जससँग चाहिँ त्यति धेरै पुँजी छैन, उहाँहरूको लागि चाहिँ हामीले नीति नै बनाउनुपर्छ। स्टार्टअपको चाहिँ अलि सुरु भएको छ नेपालमा होइन, स्टार्टअपमा चाहिँ सरकारले पनि फन्डिङ दिने भनेको छ। तर चुरो कुरा मैले देखेको के हो भन्दाखेरि एउटा अब के अरे स्टार्टअप अथवा एउटा चाहिँ नयाँ एउटा चाहिँ उद्यमी होइन आइटीमा के गर्छु भन्नेलाई चाहिँ कम्तीमा पनि 5 वर्षसम्म ट्याक्स नलिने। सरकारले सबैलाई फन्डिङ गर्न सक्दैन नि, अहिले 25 करोडको फन्डिङ बनाएको छ, त्यसले त भ्याउँदैन, कतिजनालाई दिने, त्यसको प्रोसेस, त्यसको चाहिँ ब्युरोक्रेसी ह्यासलले गर्दाखेरि एउटा चाहिँ भर्खरको चाहिँ ग्रेजुएट एउटा जुन IT ग्रेजुएटले के गर्छु भनेको छ उसले त त्यो फन्ड पाउने सम्भावना त धेरै कम छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जति पनि युवा छन्, लाखौँ युवाहरूलाई हामीले पोलिसीले चाहिँ हामीले चाहिँ मोटिभेट गर्ने हो कि सरकारले लाखौँलाई त पैसा दिन नसक्ला, कम्तीमा पनि जबसम्म ऊ इस्ट्याब्लिस हुँदैन 5 वर्षसम्म एउटा स्टार्टअप अथवा IT company चाहिँ सेटअप हुन टाइम लाग्छ कि उसको आइडियालाई चाहिँ कमर्सियल हुन 5 वर्ष लाग्छ। त्यतिन्जेलसम्म चाहिँ सरकारले 1 रुपियाँ पनि लिनु भएन कि, दिन सकेन भने 1 रुपियाँ पनि लिनु भएन। हाउस रेन्ट ट्याक्स, यो के अरे कम्पनी रजिस्ट्रेसन, अनि त्यसपछि तपाईँको चाहिँ 25% स्यालेरी ट्याक्स होइन, डिभिडेन्ड ट्याक्स, यो विभिन्न ट्याक्सहरू हटाइदियो भने उसँग भएको सानो पुँजी 10-15 लाखको 20 लाखको पुँजीले चाहिँ एउटा चाहिँ त्यो कम्पनी इस्ट्याब्लिस हुन्छ। र 5 वर्षपछि चाहिँ जब चाहिँ त्यो कमर्सियल भएर जब उसले चाहिँ बिजनेस गर्न थाल्छ, जब उसले चाहिँ रेभेन्यू क्रिएट हुन थाल्छ, त्यसपछि चाहिँ ट्याक्सहरू चाहिँ सरकारले चाहिँ लिए भयो त्यति बेला।
अहिले तपाईँले भन्नुभयो ट्याक्समा देखिएको ट्याक्स छुटको विषय भयो, स्टार्टअप अब जस्तो सुरुमा सुरुवाती पुँजी पुर्याउनै गाह्रो भइरहेछ अहिले एआई सेक्टरमा, सूचना प्रविधिको सेक्टरमा। नेपालमा अब लगानीको चुनौती छ अथवा अन्य चुनौती के छ?
फन्डिङ गर्ने जस्तो अब ग्लोबल भिसिजहरू हुन्छ होइन, भेन्चर क्यापिटलिस्टहरू हुन्छ, प्राइभेट इक्विटी फन्डहरू हुन्छ, त्यो पनि उनीहरूको रिचभन्दा धेरै टाढा छ कि।
वित्तीय पहुँचमा यो क्षेत्रलाई पुर्याउन चाहिँ के गर्नुपर्छ?
कुनै पनि स्टार्टअपहरूलाई चाहिँ हामीले चाहिँ विदाउट कोल्याट्रल उसले चाहिँ लोन फेसिलिटी पायो भने त्यसले पनि हेल्प गर्छ। एकदमै थोरै ब्याजमा के, ब्याज दर एकदमै थोरै हुनु पऱ्यो, जस्तो 9%, 10%, 12% गर्दाखेरि उसले तिर्न सक्दैन। 2%, 3%, 4%सम्ममा लोन दिन सक्यो भने पनि त्यो स्टार्टअपहरूले चाहिँ एउटा फन्ड एक्सेस गर्न पायो। त्यो एउटा चाहिँ एकदमै सिम्पल बेसिक त्यो हुनसक्छ एउटा।
अर्को विषय चाहिँ जस्तो अब अहिले भइरहेको अहिले जुन लगानीको अवस्था अथवा कानुनी अवस्था छ, केही वर्ष अगाडि एउटा अध्ययनले के भनेको थियो भने नेपालबाट IT क्षेत्रले 67 अर्ब रुपियाँ कमायो, निर्यात गर्न सक्यो IT सेवा भन्ने थियो। अहिले पछिल्लो समय ठ्याक्कै डाटा त आइरहेको छैन। यदि हामीले अब यो हाम्रो वार्षिक 12-13 खर्ब रुपियाँसम्मको व्यापार घाटा हुने गरेको छ होइन, अहिले पनि 7 खर्ब जति हाराहारीमा व्यापार घाटा छ। यो व्यापार घाटा रोक्नलाई चाहिँ सूचना प्रविधिजन्य उद्योगहरूको अवस्था चाहिँ कस्तो छ अहिले
जति पनि यो एभरेज यो आइटिएसको जुन एउटा चाहिँ सर्वे थियो त्यसमा चाहिँ 50 देखि 60 अरबको चाहिँ हामीसँग रेमिटेन्स सुरु भएको छ नेपालमा, त्यो राम्रो चिज हो। तर यसमा चाहिँ private IT सेवाबाट जस्तो बाहिरको कम्पनीहरूलाई यहाँ बसेर उनीहरूको सफ्टवेयर बनाइदिने, उनीहरूलाई IT service दिने, त्यो सर्भिसले चाहिँ 60 अरब जति चाहिँ हाम्रो चाहिँ अहिले डाटामै देखिएको हो यो चाहिँ।
IT सेवाबाट?
तर यो चाहिँ 60 अरब होइन, यो 6 खरब हुनसक्छ कि। यसमा चाहिँ कसरी हुनसक्छ भन्दाखेरि एउटा चाहिँ IT कम्पनीहरूलाई चाहिँ नेपालमा चाहिँ ल्याउनको लागि हामीले चाहिँ क्याम्पेनिङ गर्ने, उनीहरूले फेसिलिटी दिने, ट्याक्स वेभरहरू, ट्याक्स फेसिलिटी दिने, कति बिजुलीहरू दिने, ल्यान्डहरू चाहिँ लिजमा कति वर्षसम्मको लागि छुट दिने गऱ्यो भने चाहिँ ठुल्ठुलो IT कम्पनीहरू नेपालमा आउन सक्छ। त्यसको लागि पोलिसी बनाइदिने, ऐनै बनाइदिनुपर्छ। र अर्को कुरा ऐन चाहिँ स्टेबल हुनुपर्छ। आज ऐन बनायो 2-3 वर्षमा फेरि चेन्ज गरिदिइहाल्ने, त्यस्तो गऱ्यो भने चाहिँ IT company आउँदैन। कम्ती पनि 10 वर्ष चाहिँ त्यो पोलिसी स्टेबल हुनुपर्छ। र अनि पोलिसी चाहिँ अलिकति रिभाइज गर्नुपर्छ। यो ट्याक्स भ्याट जति पनि यो 13% छ त्यो तिरेर चाहिँ कम्पनीहरू आउँदैन। त्यसले गर्दा कम्तीमा पनि सधैँ नभए पनि 5 वर्ष, 6 वर्ष, 7 वर्ष जबसम्म त्यो कम्पनी चाहिँ एउटा इस्टाब्लिस हुँदैन, जबसम्म त्यो रेभेन्यू मोडलमा जाँदैन, तबसम्म भ्याट यस्तो खालको ट्याक्सहरू हामीले वेभर गरिदियो र ल्यान्डहरू ठुल्ठुलो ल्यान्डहरूलाई चाहिँ एकदमै सुपथ मूल्यमा मिल्यो भने फ्रीमै होइन, अनि बिजुली पनि केही वर्ष छुट गरिदियो भने आकर्षण किन भन्दाखेरि सुरुमा चाहिँ एकदमै धेरै खर्चिलो हुन्छ क्या IT setup गर्न के। त्यसले गर्दा यस्तो गर्दा सरकारले सब्सिडाइज गर्दाखेरि चाहिँ उसको चाहिँ सुरुको त्यो सेटअप त एकदमै कम सेटअपमा गर्न पायो। र नेपालमा किन आउने चान्स छ भने नेपालमा चाहिँ लेबर कस्ट एकदमै सस्तो छ।
यहीँनिर तपाईँलाई अझ चाहिँ स्पष्ट पारिदिनु होला, नेपालमा आइटीको सम्भावना के देख्नुहुन्छ जनशक्तिको हिसाबले अथवा अन्य जलवायुजन्य चाहिँ हिसाबले, नेपालको हावापानीको हिसाबले कस्तो छ
नेपाल भनेको अब यसमा हाम्रो मौसमको हिसाबले चाहिँ चिसो ठाउँहरू छ हामीसँग चाहिँ एउटा चाहिँ होइन, अब गर्मी ठाउँ पनि छ, चिसो पनि छ नि त। जब IT केन्द्रको लागि जस्तो डाटा सेन्टर, हजुर, अनुकूल वातावरण किन हो भन्दाखेरि डाटा सेन्टरहरू अहिले चाहिँ संसारभरि डाटा सेन्टरहरू खोलिरहेको छ।
जस्तो IT केन्द्रहरू स्थापनाका लागि उपयुक्त अनुकूल वातावरण हो?
किनभने डाटा सेन्टर भनेको डाटा ब्याङ्क होइन, डाटा स्टोर गर्ने ब्याङ्क। अब अहिले इन्डियामा पनि अब अम्बानीले ठुलो डाटा सेन्टर के खोल्ने भनेको छ, किनभने अब झन् धेरै डाटा चाहिन्छ। अब एकदमै धेरै डाटाहरू कहाँ प्रिजर्भ हुन्छ त, कहाँ स्टोर हुन्छ, डाटा सेन्टर स्टोर। त्यसले गर्दा नेपाल किन उपयुक्त हो भने नेपालमा बिजुली पनि अब प्रशस्त मात्रामा बिजुली भएको र अनि चिसो ठाउँ, यो दुईवटा चाहिँ एडभान्टेज भएको हुनाले डाटा सेन्टरलाई चाहिँ एउटा राम्रो पोलिसी बनाएर गऱ्यो भने डाटा सेन्टरलाई एकदमै ठुलो सम्भावना हो नेपाल।
जनशक्ति
जनशक्ति हामीसँग नेपालमा छ, अहिले छ, अझै बनाउनु पर्छ होइन, किनभने डाटा सेन्टर आउँदै गर्छ तीव्र गतिमा।
अहिले।
हामीले डाटा, हामीले चाहिँ जनशक्ति हामीले क्रिएट गर्न सक्छौँ। हामी कलेजहरू इस्टाब्लिसहरू जति पनि नेपालमा चाहिँ IT college छ त्यस्ता खालको हामीले IT man पावरहरू उत्पादन गर्न सक्ने हामीसँग त्यो क्यापेसिटी छ।
अर्को विषय चाहिँ जस्तो तपाईँले केही समयदेखि आफैले पनि यो क्षेत्रमा लामो समयदेखि उद्यम गरिरहनु भएको छ, नीतिगत हिसाबमा पनि क्याम्पेन गरिरहनु भएको छ, 10 वर्षसम्मको लागि कम्तीमा एउटा जग्गा लिजमा दिने व्यवस्था गर्नुपर्छ भन्ने पनि क्याम्पेन चलाउँदै आउनु भएको थियो नि।
हजुर हो, नेपालमा चाहिँ टुरिज्मलाई चाहिँ विकास गर्ने भनेर चाहिँ एउटा योजना बनाएको जस्तै आइटीको पनि 10 वर्ष हामीलाई योजना चाहिन्छ। 10 वर्षसम्म कुनै पनि विश्वमा ठुल्ठुलो IT जाइन्ट्सहरू, IT companies आउने हो भने हामीले उनीहरूलाई के फेसिलिटी दिने त्यो क्लियर हुनुपर्छ। फेसिलिटी के पनि नदिने अनि IT company ठुलो IT hub बनाउने भनेर भाषण गरेर काम छैन। रियल कुरा, चुरो कुरा के हो भन्दाखेरि हामीले चाहिँ के के लिभरेज दिन सकिन्छ होइन, त्यो लिभरेज हामीले चाहिँ दिन्छौँ र त्यो ऐनमा आएर कम्ती पनि 10 वर्षको लागि चाहिँ एउटा स्टेबल गभर्मेन्ट पोलिसी बनाइदिने, ल्यान्ड लिजहरू, ल्यान्डहरू चाहिँ सस्तोमा दिने, फ्रीमा दिने, बिजुली सस्तोमा दिने, फ्रीमा दिने, ट्याक्स सस्तो अलिकति वेभर गरिदिने, यो तिनवटा चिज हो चुरो कुरा। यति गर्न सक्यो भने यो आउन सकिन्छ। अर्को कुरा के हो भन्दाखेरि एउटा चाहिँ बाहिरको कम्पनीलाई नेपालमा ल्याउने पोलिसी बनाउने, एउटा चाहिँ नेपालमै IT ग्रेजुएटहरूलाई नेपालमै काम गर्नको लागि उनीहरूलाई मोटिभेट गर्ने पोलिसी बनाइदिने। कम्तीमा पनि एउटा विद्यार्थी भर्खरै पास गरेको हुन्छ होइन, उसँग किन पैसा लिने, कति नै कमाएको हुन्छ र। यसो तपाईँको चाहिँ अब यो रिमोट जबहरू, फ्रिलेन्सिङ जबहरू, अनलाइन जब गरेर $500-1000 कमाएको हुन्छ, उसलाई कम्तीमा पनि 5 वर्ष हामी ट्याक्स लिँदैनौँ होइन। ट्याक्स क्लियरेन्स लिन गयो त्यति गाह्रो, हेर्नुहोस् ट्याक्स क्लियरेन्स लिन प्यान नम्बर लिनै पर्छ। अहिले ब्याङ्कमा पैसा आयो भने प्यान नम्बर खै भनेर माग्छ, ब्याङ्कको चाहिँ पैसा आएको सोर्स कहाँबाट सोर्स भनेर खोजिहाल्छ। त्यो गर्दाखेरि सोर्स त उनीहरूको क्लियर डिफाइन हुन्छ पैसा सबै। अहिले नयाँ वर्ड आएको छ कि डिजिटल नोम्याड्स भन्ने छ। डिजिटल नोम्याड्स भनेको के भन्दाखेरि घुमन्ते मान्छे जसले चाहिँ आइटीमा काम गर्छ कि। त्यो गर्दा आइटीको एउटा जुन एउटा भर्चुअल थिङ भएको हुनाले जुन देशमा चाहिँ एकदमै सजिलो फेसिलिटी छ त्यही देशमा चाहिँ मान्छेहरू चाहिँ एट्र्याक्ट भइरहेछ होइन। त्यसले गर्दा नेपालमा पनि डिजिटल नोम्याडको चाहिँ एउटा पोलिसी बनाउनु पर्छ कि यो फ्रिलेन्सिङ जब हो कि यो चाहिँ जसले चाहिँ कोडिङ गर्न, website, mobile app, cloud computing, cyber सिक्युरिटीमा काम गर्छ, अनलाइन बसेर गर्न सक्छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ नेपालमा बस 1 2 3 रिजन होइन, नेपालमा के के कारणले बस्नको लागि तपाईँहरूलाई हामीले चाहिँ यो गरेको छ भनेर सरकारले चाहिँ एउटा चाहिँ योजना चाहिँ ल्याउनुपर्छ तुरुन्तै।
जस्तो एआई सूचना प्रविधिलाई विषय, खास गरी एआईसँग सम्बन्धित उद्योगहरू, आइटीसँग सम्बन्धित उद्योगहरूमा सहजीकरणका लागि सरकारले भर्खरै अध्यादेश ल्याएको छ। त्यो अध्यादेशमा चाहिँ विदेशमा IT उद्योग खोल्न चाहनेहरूका लागि सहजीकरण गरिएको छ होइन, विदेशमा लगानी गर्न पाउने व्यवस्था गरिएको छ। यसले चाहिँ कतिपय अवस्थामा मानिसहरू चाहिँ के भन्न थालेका छन् भने क्यापिटल फ्लाइट हुन्छ, नेपालको पुँजी चाहिँ पलायन हुन्छ पनि भनिरहेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
होइन, त्यो हुँदैन, यो चाहिँ क्यापिटल फ्लाइट हुँदैन, किनभने IT company बाहिर जान सकेन भने त नेपालमा त त्यस्तो ठुलो बजार छैन। नेपालमा त आइटीको चाहिँ के बजार छ त? छैन नि त। बजार कहाँ छ भन्दाखेरि बाहिर छ नि। बाहिर बजार क्रिएट गर्नलाई त त्यहाँ त ब्रान्च खोल्नु पर्यो, त्यहाँ स्यालेरी दिनु पर्ला, विभिन्न अब त्यहाँ चाहिँ अब सेटअप गर्नु पर्ला। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ क्यापिटल फ्लाइट हुँदैन। यो चाहिँ IT कम्पनीको लागि चाहिँ यो चाहिन्छ, म्यान्डेटरी चिज थियो, पहिल्यै आउनु पर्थ्यो, ढिलो भयो, तर आएको एकदमै राम्रो भयो। तर मैले के भनेको भने नेपालमा लोकल IT company त्यति धेरै छैन। हामीले यो पनि एकदमै राम्रो हो, नेपालको कम्पनी बाहिर जान पाएन। हामीले कस्तो पोलिसीमा हामीले चाहिँ अहिले फोकस गर्नुपर्छ भने बाहिरको कम्पनीलाई नेपालमा कसरी ल्याउने एउटा, र नेपालको चाहिँ IT ग्रेजुएटहरूलाई कसरी यहीँ रिटेन गर्ने भन्ने यो चाहिँ यो पोलिसीमा अझै धेरै यसमा चाहिँ काम गर्नुपर्ने देखेको छु मैले।
उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सको IT समितिका सभापति विज्ञान श्रेष्ठ, हामीसँग कुराकानी गर्नुहुँदै।
कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता, तपाई कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ।
कार्यक्रममा अब हामी पुँजी निर्माणको अर्को माध्यम धितोपत्रबारे जानकारी दिनेछौँ।
सामान्य अर्थमा सरकार वा कुनै कम्पनीले आफूलाई चाहिने रकम सङ्कलन गर्न जारी गरेको वित्तीय औजारलाई धितोपत्र भनिन्छ। यसको अन्तर्गत सरकारी ऋणपत्र, डिभेन्चर तथा कम्पनीले जारी गरेको सेयर, बन्ड, डिभेन्चरहरू छन्। कुनै कम्पनीको सेयर खरिद गरे बापत लगानीकर्तालाई रकम भुक्तानीको प्रत्याभूति स्वरूप दिइने निस्सा कागज त्यो अथवा प्रमाणपत्रलाई सेयर प्रमाणपत्र भनिन्छ। र सेयरको अङ्कित मूल्य के हुन्छ भन्दा सामान्यतया प्रति किता सेयरको अङ्कित मूल्य 100 कायम गर्ने चलन छ र सेयर खरिदकर्ता भनेका कम्पनीका मालिक हुन्छन्। कम्पनीको लाभ हानिमा प्रत्येक सेयरधनीको आफ्नो सेयर किता बमोजिमको हिस्सा हुन्छ। सेयरको अवधि कम्पनीको आयु जस्तै अविच्छिन्न पनि रहन्छ, तर लगानीकर्तालाई बीचमै रकमको आवश्यकता परे दोस्रो बजार, सेयर बजारको दोस्रो बजार मार्फत बिक्री गरी रकम प्राप्त गर्न सकिन्छ। यसो गर्दा नयाँ खरिदकर्ता त्यो कम्पनीको नयाँ सेयरधनी बन्छन्। सङ्गठित संस्थाले आफ्नो व्यवसाय विस्तार गर्न, वस्तु उत्पादन गर्न, आवश्यक चल अचल सम्पत्ति खरिद गर्न, वस्तु तथा सेवा सम्बन्धी अनुसन्धान र विकास विज्ञापन जस्ता कामका लागि चाहिने पुँजीको आवश्यकता पूरा गर्न सेयर लगायतका धितो पत्र निष्कासन गर्ने गर्दछन् र यसबाट लगानीकर्तालाई लगानीको अवसर पनि प्राप्त हुन्छ। धितो पत्रका माध्यमबाट लगानीकर्ताहरूसँग छरिएर रहेको बचत उद्योग धन्दामा परिचालित भई देशको आर्थिक विकासमा सर्वसाधारणको योगदान पुग्न जान्छ। र अब कुरा गरौँ कम्पनीमा कति प्रकारको सेयर हुन्छ भनेर। कम्पनीको सेयर साधारण र अग्राधिकार गरी दुई प्रकारका हुन्छन्। अग्राधिकार सेयरमा लाभांश पाउने दर निश्चित गरिएको हुन्छ। यस्ता सेयरलाई तोकिएको प्रतिशत लाभांश वितरण गरेर बाँकी रहेको रकम सम्बन्धित कम्पनीको भावी विकास र विस्तारका लागि सञ्चय गर्ने गरिन्छ। साधारण सेयरमा लगानी गर्ने लगानीकर्ताले लगानीको मात्रा अनुसार स्वामित्व पाउने हुँदा मुनाफामा सोही बमोजिमको हिस्सा पाउँछन्। साधारण सेयरधनीलाई कम्पनीको सञ्चालक समिति चयन गर्न, मतदान गर्ने र आफू पनि उम्मेद्वार बन्न सक्ने अधिकार समेत हुन्छ। कम्पनीले नाफा गर्दा आफ्ना सेयरधनीलाई नगद लाभांश वा बोनस सेयर पनि वितरण गर्ने गर्दछन्। अब कुरा गरौं धितो पत्रमा लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरूको। केही बुँदाहरू छन्। कम्पनीका संस्थापकहरूको स्थिति जान्न पर्यो। जुन कम्पनीको सेयरमा लगानी गर्न चाहनु भएको छ त्यो कम्पनीको संस्थापकहरूको शैक्षिक योग्यता, कम्पनी सञ्चालन सम्बन्धी अनुभव, अहिले संलग्न रहेको पेसा व्यवसाय र त्यो व्यवसायको पनि वित्तीय स्थिति, त्यसको छवि, सामाजिक पहिचान, अन्तर्राष्ट्रिय सम्पर्क जस्ता तथ्यहरूबारे जानकारी राख्नुहोस्। कम्पनीको वित्तीय स्थिति पनि जानकारी राख्नुहोस्। कम्पनीको वित्तीय स्थिति अर्थात् सम्बन्धित कम्पनीको अधिकृत पुँजी, चुक्ता पुँजी, ऋण व्यवस्थापन, मुनाफाको स्थिति, आम्दानीको स्रोत, खुद नाफा, नोक्सान, प्रति सेयर आम्दानी, सञ्चित नाफा, जगेडा अरू कोषहरू, वास्तविक सम्पत्ति, खर्च व्यवस्थापन, कर्मचारीको उत्पादकत्व जस्ता विभिन्न वित्तीय परिसूचकहरूबारे पनि जानकारी लिनुपर्छ। तेस्रो नम्बरमा छ व्यवस्थापन समूह। व्यवस्थापन समूहको र कम्पनीमा कार्यरत कर्मचारीको दक्षता र अनुभव, कार्य सम्पादन स्तर, उनीहरूले विगतमा अरू कुनै निकायको व्यवस्थापनको जिम्मेवारी लिएको भए त्यसको परिणाम, कार्यरत कर्मचारीले कम्पनीको जागिर छोड्ने दरबारे पनि जानकारी लिन उपयुक्त हुन्छ। र अन्त्यमा वस्तु तथा सेवाको बारेमा जानकारी राख्नुहोस्। कम्पनीले उपलब्ध गराउने वस्तु तथा सेवा र बजारमा तिनको माग र आपूर्तिको अवस्था के छ, बिक्री वितरणको स्थिति के छ, दीर्घकालीन माग र बिक्री वितरणको सम्भावना के छ, नयाँ वस्तु तथा सेवाको विकासको सम्भावना के छ, सम्भाव्य आर्थिक तथा व्यावसायिक परिवर्तन तथा आर्थिक चक्रमा आफ्नो अस्तित्वलाई बचाइराख्न सक्ने क्षमताका साथै भावी रणनीतिबारे पनि जानकारी लिन मनासिब हुन्छ।
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम एनएमबी वित्तीय साक्षरता। कार्यक्रममा अब पालो भएको छ साताभरको महत्त्वपूर्ण आर्थिक प्रसंगको।
सरकारले 32 संस्थालाई 1 करोड रुपियाँभन्दा बढी कृषि अनुदान दिएको भेटिएको छ। तर त्यो अनुदान कति प्रभावकारी छ, सदुपयोग भएको छ कि छैन भन्ने सरकारसँग त्यति जानकार छैन। सर्वसाधारण उपभोक्ताले त्यसको लाभ लिएका छन् कि छैनन् भन्ने विषयमा पनि सरकार बेखबर जस्तै देखिएको छ। 1 करोड रुपियाँभन्दा बढी अनुदान लैजाने संस्थाको विवरण खोजी गर्दा सरकारबाट मोटो रकम लिएर कोल्ड स्टोर सञ्चालनमै नरहेकोसम्म भेटिएको हो। त्यसको एउटा उदाहरण हो बाँकेमा रहेको कैलाश कोल्ड सेन्टर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 2 करोड 30 लाख अनुदान लिए पनि सो कोल्ड स्टोर सञ्चालनमा छैन। बाँकेका अगुवा कृष्णप्रसाद श्रेष्ठले भन्नुभयो, धेरै वर्ष अगाडि नाम त सुनिएको हो, तर सञ्चालनमा आएको थाहा पाइएन। बाँकेमा दुईवटा मात्रै चिस्यान केन्द्र सञ्चालनमा छन्। ती हुन् Nepalgunj cold storage and warehousing र भेरी शीत भण्डार सहकारी संस्था लिमिटेड। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख विनोद घिमिरेले पनि त्यस क्षेत्रमा दुईवटा चिस्यान केन्द्र मात्रै सञ्चालनमा रहेको जनाउनुभयो। उत्पादन नहुने ठाउँमा बनाइने यस्ता शीत भण्डारण प्रभावकारी समेत नरहेको स्थानीयले बताएका छन्। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै विदेशी मुद्रा विनिमय सञ्चित 2 खर्ब 75 अर्ब 74 करोड रुपियाँले बढेको छ। यो सँगै गत पुससम्ममा मुलुकको कुल विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड रुपियाँ पुगेको छ। गत असारको तुलनामा पुससम्म विदेशी मुद्रा सञ्चित 13.5%ले बढेको हो। 2081 असार मसान्तमा कुल विदेशी मुद्रा सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ रहेको थियो। नेपाल राष्ट्र बैंकको मासिक प्रतिवेदनमा भनिएको छ, अमेरिकी डलरमा यस्तो सञ्चित 2081 असार मसान्तसम्ममा 15 अर्ब 27 करोड रहेकोमा 2081 पुस मसान्तमा 10.3%ले वृद्धि भई 16 अर्ब 84 करोड रुपियाँ पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित पुस मसान्तमा 12.1%ले बढेर 20 खर्ब 72 अर्ब 34 करोड रुपियाँ पुगेको छ। बैंक तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित पनि 27%ले बढेर 2 खर्ब 44 अर्ब 50 करोड रुपियाँ कायम भएको छ। चालु आर्थिक वर्षको 6 महिनासम्मको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.3 महिनाको वस्तु आयात र 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 63 अर्ब 8 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। गत वर्षको पुस महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नेपाल भित्रिएको रेमिट्यान्स 4.1%ले बढी हो। गत आर्थिक वर्षको पहिलो 6 महिनामा रेमिट्यान्स 22.2%ले बढेको थियो। यो वर्षको पुससम्ममा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 1.1%ले बढेर 5 अर्ब 85 करोड रुपियाँ पुगेको छ।
गत वर्ष यस्तो आप्रवाह 19.5%ले बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यसैगरी गएको 6 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,30,439 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,62,628 पुगेको छ। गत वर्षको सोही अवधिमा अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,06,390 र पुनः श्रम स्वीकृति लिनेको संख्या क्रमशः 1,33,940 रहेको थियो। गत पुसमा औसत मूल्य वृद्धि दर 5.41% रहेको छ। गत वर्षको सोही महिनामा यस्तो वृद्धि दर 5.26% रहेको थियो। पछिल्लो केही महिना यता सामान्य दरमा भए पनि बजारमा मूल्य उकालो लागिरहेको छ। सोही क्रममा गत पुसमा 5.41% पुगेको हो। गत पुसमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.67% र गैर खाद्य तथा सेवा समूहको 4.19% रहेको छ। गत वर्ष सोही अवधिमा यी समूहहरूको मूल्य वृद्धि क्रमशः 5.75% र 4.93% रहेको छ। सोही अवधिमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 28.52, घिउ तथा तेलको 10.67, दाल तथा गेडागुडीको 9.47 उपभोक्ता मूल्य वृद्धि रहेको देखिएको छ। अर्थमन्त्री विष्णु पौडेलले कानुन बमोजिम दाबी भएको निर्माण व्यवसायको रकम भुक्तानी गर्न नरोकिने बताउनु भएको छ। महिला आर्थिक पत्रकार संघ फेजाले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा पौडेलले अघिल्लो सरकारका पालामा बाँकी रहेको भुक्तानी दायित्व वर्तमान सरकारले निर्वाह गर्नुपर्दा असहज भएको बताउनुभयो। अर्थमन्त्री पौडेलले भन्नुभयो, अब सरकार निर्माण व्यवसायको कानुन बमोजिमको बिल भुक्तानी सहज रूपमा दिन सक्ने अवस्थामा पुगेका छौँ। सरकारले कानुन सम्मत रूपमा दावी गरेको रकम भुक्तानी रोकेको छैन। पुँजीगत खर्च बढाउनेतर्फ सरकारले पहल गरिरहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। सार्वजनिक खरिद ऐन, वन ऐन, वातावरण ऐनलाई सुधार गरी पुँजीगत खर्च बढाउनु पर्ने आवश्यक छ। यसका लागि नियमनलाई प्रभावकारी बनाउन ध्यान दिने मन्त्री पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, पुँजीगत खर्चको तुलनात्मक रूपमा मूल्याङ्कन गर्दा गत वर्षको तुलनामा यो वर्ष प्रगति भएको छ, तर पर्याप्त छैन। बैंकहरूको महत्त्वपूर्ण हिस्सा घरजग्गा व्यवसायमा लगानी भएको, तर यो क्षेत्रमा कारोबार चलायमान हुन नसक्दा अर्थतन्त्रमा समस्या देखिएको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। सरकारले ल्याएको अध्यादेशले नीतिगत सुधारमा सशक्त भूमिका खेल्ने र यसले निजी क्षेत्रको मनोबल बढाएको मन्त्री पौडेलको भनाइ छ। सरकारले ब्याज अनुदान बापत करिब 5.5 अर्ब रुपियाँ नेपाल राष्ट्र ब्याङ्कलाई भुक्तानी गरेको छ। सहुलियत कर्जामा ब्याज अनुदान बापत सरकारले तिर्नुपर्ने दायित्वमध्ये अहिले 5.5 अर्ब रुपियाँ अर्थ मन्त्रालयले भुक्तानी दिएको हो। सरकारको निर्देशन अनुसार ब्याज अनुदानको पैसा आफूहरूले सोध भर्न पाउने गरी ब्याङ्क तथा वित्तीय संस्थाले 10 प्रकारका सस्तो ब्याजका कर्जा प्रवाह गर्दै आएका थिए। तर पछिल्लो 2.5 वर्षदेखि सरकारले ब्याज अनुदान बापतको रकम दिएको थिएन। ब्याज अनुदान बापतको रकम सरकारले भुक्तानी नदिँदा ब्याङ्कहरूले सो कर्जा प्रवाह रोकेका छन्। सोही क्रममा गत साता अर्थ मन्त्रालयले बक्यौता मध्ये करिब 5.5 अर्ब रुपियाँ भुक्तानी दिएको हो। ब्याज अनुदान बापत अर्थ मन्त्रालयले दिनुपर्ने बक्यौता मध्ये गत आर्थिक वर्ष 3 अर्ब र अहिले 5.5 अर्ब गरी 8.5 अर्ब आइसकेको नेपाल राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। अहिले सबै ब्याङ्क तथा वित्तीय संस्थाले नयाँ ऋणीलाई ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह गरेका छैनन्। सोही कारण सरकारले अझै 1.5 वर्षभन्दा बढी अवधिको करिब 13 अर्ब रुपियाँ भुक्तानी नदिएकाले अझै पनि ब्याङ्क तथा वित्तीय संस्थाले नयाँ सहुलियत कर्जा प्रवाह रोकेका छन्। भारत सरकारले आर्थिक वर्ष 2025-26 मा पनि नेपाललाई 7 अर्ब भारु करिब 11.25 अर्ब रुपियाँ अनुदान सहयोग गर्ने भएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको बजेटमा नेपाललाई सो सहयोग गरिने उल्लेख छ। आर्थिक वर्ष 2024-25 मा पनि भारतले नेपालका लागि 7 अर्ब भारूको अनुदान बजेटमा विनियोजन गरेको थियो। अघिल्लो आर्थिक वर्ष भारतले नेपाललाई 657.38 करोड अनुदान दिएको थियो। आगामी वर्ष भारतले विदेश मन्त्रालयका लागि छुट्याइएको कुल 20,516 करोड भारु बजेटमा 5,483 करोड वैदेशिक सहायताका लागि छुट्याएको छ। वैदेशिक सहायता शीर्षकमा विगतमा जस्तै सबैभन्दा बढी भुटानलाई 2,150 करोड भारु अनुदान दिने बजेटमा उल्लेख छ। भुटानपछि दोस्रो ठूलो धनराशि नेपालका लागि बजेटमा छुट्याइएको हो।
हस्त साताभरका महत्वपूर्ण आर्थिक प्रसंगहरूसँगै कार्यक्रम एनएमबी वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।